आज पनि याद छ, 100 दिन संसदमा भिजिट भिसा प्रकरणमा संसद बहिष्कार गरेको 100 दिनसम्म तत्कालीन सरकारले न कुनै सम्झौता न कुनै हामीसँग वार्ता पनि गरेन। यो संसदका सभामुख आज पनि हुनुहुन्छ, उहाँ तत्कालीन प्रधानमन्त्रीको गोटी बन्नुभयो, उहाँले सुन्नु भएन त्यो कुरा। तर 100 दिन कटेको केही समयपछि संसद त के, देशको राष्ट्रपति पनि भागेर कुनामा लुक्नुपर्ने अवस्था आयो। तर आज दुःख लाग्दो कुरा एउटा छ, अहिले प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। संसदमा हामीले भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्री 2074 सालदेखि 2082 सालसम्म आइपुग्दाका प्रत्येक गृहमन्त्रीलाई छानबिन गर्नुपर्छ। आज नेपालीहरू बेचेका छन् भनेर हामीले आवाज उठायौँ, त्यो कुराहरू सुनिएन। र अहिलेको सरकारले पनि म आज यो रत्न पार्कमा अपिल गर्न चाहन्छु, भ्रष्टाचारका काण्डहरू छन्, ती काण्डको छानबिन गरियोस्, भिजिट भिसा प्रकरणमा छानबिन गरेर दोषीलाई कारवाही गरियोस्। यो सरकारले पहिलो कुरा। दोस्रो, आज पनि एनसेल नेपालको कर छलीमा 62 अरबभन्दा बढी कर छलेको हामीले होइन, तत्कालीन अभियान चलाउँदै गर्दा हाम्रा साथीहरू र हामीहरू मिलेर सर्वोच्च अदालतमा मुद्दा हालेर 62 अर्ब तिर्नुपर्छ भनेर फैसलासम्म भइसकेको छ, तर आजसम्म तिरेको छैन। त्यसलाई तिराउन सक्नुपर्छ। अहिले पनि 4G घोटाला, वाइट बडी, तपाईँ आज एयरपोर्टमा जानुभयो भने 4वटा प्लेन छन्, यसो हेर्नु न तपाईँले, परपट्टि थन्केर बसेका छन्। चीनबाट उडेर आए, नेपाल आएपछि उड्नै नसक्ने भए। नेपालको 2 अर्बभन्दा बढी पैसा त्यसमा खर्च भएको छ। तर त्यो प्लेन किनेर ल्याउने तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई पीठ पछि थमथमाएर नयाँ नेतृत्व गरेकोमा बधाई भन्नुहुन्छ। उनलाई छानबिन गरियो र त्यो किन प्लेन उडेन त्यसको भ्रष्टाचारको फाइल अगाडि बढाइयो। यो कुरा अपिल गर्न चाहन्छु म। अर्को छ, आज प्लेन हाम्रा कैयौँ दाजुभाइहरू विदेश जानुहुन्छ, त्यो दाजुभाइहरूले आफ्नो राष्ट्रिय ध्वजावाहक चढ्न चाहनुहुन्छ, नेपाली झन्डा अङ्कित भएको नेपाल एयरलाइन्स चढ्न चाहनुहुन्छ, तर त्यो एयरलाइन्स कस्तो किनेर ल्याए, किनेर ल्याएका दिनदेखि एउटा बिग्रियो अर्को थन्किन्छ, अर्को थन्क्यो अर्को बिग्रिन्छ, यति सेटिङ हुन्छ। एक फरक म हङकङ गएको थिएँ, प्लेन आउँदाखेरि त खाली आउँछ, तर हङकङबाट चल्ने त्यतिखेरको क्याथे एयरलाइन्समा टिकट पाइँदैन। के गर्दा रहेछन् भने नेपाल एयरलाइन्सको टिकट किन्न पर्यो भने अनलाइन थिएन त्यतिखेर, अनि कर्मचारीले नै तपाईँको प्लेन छैन, टिकट छैन भन्थे।